निगम हुमागाईज्यू, यति लामो समय धैर्यतापूर्वक यहाँ सबै बस्नु भएकोमा सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। आज यो कोभिडको कारण अब संसारबार पनि फेरि हामीले चाहिँ अन्दाजी एक घन्टा एक घन्टा भन्दा भन्दै पनि अब एक घन्टाभन्दा अब कति घन्टा भइसक्छ, समयको त ख्यालै हुँदैन। धेरै धेरै धन्यवाद। हाम्रो न्यायमूर्ति सुशीला कार्कीज्यू, माननीय हाम्रो प्रधान सेनापतिज्यू, अनि हाम्रो पूर्व आइजिपी मेरा गुरु खरेल, अनि यहाँ विशिष्ट कलाकारज्यूहरू, मेरा शुभचिन्तकहरू, थुप्रै कलाकारहरू छन्। अनि मलाई गाली गर्ने टोली चाहिँ यो मेरो एउटा गाली गर्ने टोली छ मलाई धेरै वर्ष पहिलादेखि। त्यो गाली गर्ने टोली चाहिँ अहिले खासै छैन। यो कोही पोखरामा छ, एकजना चाहिँ उहाँ नुवाकोटमा छ, एउटा कता कता कुदिरहेको गाली गर्ने टोलीहरू। यहाँ जो जति अब दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्ण मेरो नतमस्तक छ। अघि निगम हुमागाईजीले हाम्रो एमसीले भने जस्तै सबैमा मेरो समाधान छ अनि सबै यहाँ मेरो लागि मेरो अग्रज हुनुहुन्छ, मेरा चाहिँ मान्यवर हुनुहुन्छ तपाईँहरू। र यस ट्रस्टको लागि तपाईँहरूले जुन एउटा चाहिँ सद्भाव देखाउनु भएको छ, जुन शुभकामना दिनुभएको छ, यो चाहिँ एउटा हौसलाको रूपमा हामी लिन्छौँ यसलाई। अनि यो ट्रस्ट चाहिँ सम्पूर्ण रूपमा यो चाहिँ यो भोलिन्टियरहरूले सञ्चालन गर्छन्। सबै यो भोलिन्टियर्सहरू काम गर्ने, अहिले यहाँ त्यो विद्यार्थी भाइ बहिनीहरू जे जति छन् सबै भोलिन्टियर्सहरू छन्। यहाँ चाहिँ हामी चाहिँ तलब दिने उ गर्ने अवस्थामा छैनौँ। अनि यो भोलिन्टियर्स गर्ने काममा सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यो ट्रस्टको सचिव जगत कटवाल हुनुहुन्छ। उहाँ रात दिन चाहिँ मोटरसाइकल लिएर कुदा कुदै हुनुहुन्छ। त्यसमाथि डाक्टर राजेन्द्र केसी, उहाँ सम्पूर्ण रूपमा यहाँ हरेक क्षेत्रमा उहाँ चाहिँ सरसल्लाह दिनेदेखि लिएर प्लानिङ बनाउनेदेखि लिएर विद्यार्थी इत्यादि यो सम्पूर्ण उहाँले गरिदिनुहुन्छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ साइकोलोजिस्ट रबिन कटवाल हुनुहुन्छ। अनि हाम्रो चाहिँ यी यस्तै अब हाम्रो अर्को चाहिँ हाम्रो फेरि यहाँ चाहिँ यो यसलाई सहयोग गर्ने चाहिँ हाम्रो अडिटर के हुनुहुन्छ। फेरि यो चाहिँ हरेक सालको साल त्यो चाहिँ त्यो एकाउन्ट हेरिदिने र त्यो चाहिँ त्यो सरकारलाई लगेर त्यसलाई चाहिँ खर्च गराउने के के कार्यक्रम हुन्छ अडिटरले गर्ने, त्यो पनि उहाँले चाहिँ एउटा भोलिन्टियर रूपमा चाहिँ सम्पूर्ण खालि त्यो सरकारिया उसमा नगरी नहुने त्यो विधि पुर्याउनुको लागि मात्रै गरिदिनुहुन्छ। त्यसको लागि यो चाहिँ सम्पूर्ण मेरो चाहिँ यो भोलिन्टियर्स दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै नतमस्तक छ मेरो। अनि यसमा चाहिँ यो सदस्य बनेर यो ट्रस्टलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 100+ भइसक्यो। यसपालि पनि अब यो कोरोना छ, अब पैसा माग्ने कुरा भएन, यो इच्छुक हो, यो भोलिन्टियर्स हो। तर भोलिन्टियर्स भन्दा भन्दै अब कसले थाहा पाएर जस्तै अब हाम्रो न्यायमूर्ति सुशीला कार्कीज्यूले आफै यहाँ आएर त्यो रबिन भाइले कहाँ भेट्दा रहेछ, यस्तो त भनेपछि हजुर बोलाउने हो भने हामी किन नबोलाउनु, बोलाउनु भन्छ, उहाँले यसै घोषणा गर्नुभयो। यो दिपाश्री निरौला उहाँले चाहिँ के उसमा गर्दा ल म पनि बन्छु भनेर यस्तै यस्तै जस्तै आज पनि अब कति यहीँ चाहिँ घोषणा गर्ने उहरू हुन्छन्, त्यसको लागि म चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु। र यो चाहिँ शिक्षा भन्ने शिक्षा जस्तो ठुलो कुरा संसारमा केही पनि होइन भन्ने कुराहरू विद्वान वर्गहरूले अघि नै भनिसक्नुभयो। ठुल्ठुलो मान्छेहरूले यो चाहिँ एउटा मूर्खले कमजोर मान्छेले के गर्छ अरे भनेदेखि जहिले पनि प्रतिशोधको भावना लिएर हिँड्छ अरे, कसरी यसलाई ठिक गरौँ, कसरी यसलाई चाहिँ म चाहिँ यो चाहिँ म चाहिँ बदला लिउँ भनेर हिँड्छ अरे। एउटा चाहिँ सफल मान्छेले, एकदम शक्तिशाली मान्छेले उसले चाहिँ के भन्छ भने ए ल भइहाल्यो माफ दिन्छ तँलाई जा भनिदिन्छ अरे। तर ज्ञानी मान्छेले, शिक्षित मान्छेले के गर्छ अरे भनेदेखि बिर्सिदिन्छ सबै कुरा, नराम्रा कुराहरू जति सबै बिर्सिदिन्छ अरे। त्यसैले भन्छन् सास मात्र फेरेर हुँदैन केही, सास्ता खलाची पनि फेर्छ त्यही भन्ने एउटा चाहिँ महामूल मन्त्र जस्तो लाग्छ मलाई। मानव समाजमा हुर्के बढेर एउटा चाहिँ सास फेर्न त जसले पनि सास त फेर्छ नि। त्यस कारणले मैले चाहिँ यो शिक्षा चाहिँ एउटा चाहिँ गुरु मानेको मैले। म चाहिँ राजा महेन्द्रले 2013 सालमा मलाई ल्याएर 14 सालमा स्कुलमा हालिदिएको, त्यही कारणले त्यो कारणले गर्दाखेरि म आज यतिको बोल्न सक्ने, अलिकति यसो क ख ग घ कालो अक्षर चिन्ने भएँ। त्यस कारणले त्यसको त्यो बदलामा यो राष्ट्रले मलाई नुन खुवाएको छ, नेपालीहरूले मलाई नुन खुवाएको छ र त्यो नुन चुक्ता गर्ने क्रममा मैले के गर्न सक्छु भने मेरो सानो क्षेत्रबाट सानो एउटा मैले चाहिँ पहल गरेको, धेरै सानो एकदम मेरो क्षमताले भेट्ने कुराहरू त्यहाँभन्दा बढ्ता छैन। त्यो सानो सुरुवात गर्न खोजेको, तर त्यो सुरुवाती चिजहरूलाई तपाईँहरूले यत्रो सम्पूर्ण रूपमा यस्तो अवस्थामा यसरी चाहिँ सहयोग हौसला बढाइदिनु हुने तपाईँहरू सम्पूर्णमा म चाहिँ एकदम नतमस्तक छ, मेरो परिवार नतमस्तक छ। अनि यो सम्पूर्ण फेसिलिटी प्रोभाइड गरिदिने नेपाली सेना, मेरो चाहिँ मेरो जीवन नेपाली सेना, मेरो मुटुको ढुकढुकी, यो देशको एउटा चाहिँ खम्बा। अनि त्यसका प्रधान सेनापतिज्यू, अहिले सिटिङ प्रधान सेनापतिज्यूले यो सबै व्यवस्था गरिदिनु भन्ने चाहिँ निर्देशन भएअनुसार यो सम्पूर्ण चिजहरू, यो क्लब गरिदिएको, कम्प्युटरदेखि लिएर यो चाहिँ के भन्छ श्रव्य दृश्यदेखि लिएर यो सबै व्यवस्था गरिदियो। अनि त्यसको साथसाथै हाम्रो भोजपुरमा जन्मेको एकजना चाहिँ डिबी कार्की भन्ने हुनुहुन्थ्यो एकजना, अब यहाँ हुनुहुन्छ है हुनुहुन्छ आज थाहा छैन। उहाँ चाहिँ एउटा यो समाजसेवी भनेर चिनिनु भएको छ। यो धेरै पहिलादेखि चाहिँ उहाँले अहिले चाहिँ यो कार्की ब्याङ्क्वेट भनेर सबलाई थाहा छ। अहिले नेपालमा जहाँ पनि ठुल्ठुलो, हिजो पनि उहाँ राष्ट्रपति भवनमा पनि गृह मन्त्रालय अन्तर्गत भएको उसमा सबै उहाँ नै हुनुहुन्थ्यो। बालुवाटार उहाँ नै हो। अहिले चाहिँ क्याबिनेट स्याबिनेट यताउति सबै धेरै ठाउँमा कार्की ब्याङ्क्वेट नै हुन्छ। अनि कार्की ब्याङ्क्वेटको दिलबहादुर पनि पोहोर चाहिँ यहाँ के के कुरा आउँदा ल को हो जस्तो रहेछ रूपमा म पनि सदस्य बन्छु भनेर भोलिन्टियर गरेर सदस्य बन्नुभएको छ। उहाँ पनि सदस्य बन्नुभएको छ। अनि उहाँले चाहिँ यो सम्पूर्ण खर्चहरू सबै लाग्ने खर्चहरू मेरो तर्फबाट म यसै गरिदिन्छु भनेर भन्नुभएको छ, गरिदिनु भएको छ। अनि त्यसको लागि म चाहिँ धेरै आभार प्रकट गर्न चाहन्छु कार्की ब्याङ्क्वेटप्रति, दिलबहादुर कार्कीप्रति। उहाँ सदस्य पनि बन्नुभएको छ र उहाँको अर्को एकजना साथीलाई पनि सदस्य बनाउनु भएको छ यसपालि हो त्यहाँ होइन, यसपालिको अर्को उहाँलाई पनि मित्रलाई पनि सदस्य बन्नुभएको छ। त्यस्तै हाम्रो चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनी एउटा राष्ट्रिय व्यक्तित्व होइन, is man of principal, मैले थाहा पाएको छु। उहाँले अघि नै भनिसक्नुभयो, हामी धेरै वर्ष भयो चिनाजान भएको, उहाँ मैले त पहिला चिनेको थिइनँ अर्थमन्त्री, तर उहाँको बुवालाई चाहिँ चिन्थेँ मैले। म सानो बच्चा हुँदाखेरि 8-9 वर्षको, 7-8 वर्षको बच्चा हुँदाखेरि अर्थमन्त्री चाहिँ हाम्रो दुर्गेश एमएसएस साहबको चाहिँ हजुरबुवा हुनुहुन्थ्यो गुन्जमान सिंह। उहाँको अफिसमा चाहिँ वेद प्रसाद लोहनी डाक्टर साहबको बुवाले काम गर्नुहुन्थ्यो र म चाहिँ त्यो के एकपल्ट के सही गर्नुपर्ने अर्थभन्दा त्यही त्यो स्कलरसिप सम्बन्धी के हो भने त्यहाँ म गएको छु। दुर्गेशको त्यो पुरानो घरमा यता त्यो ठुलो सेतो घर थियो। अनि त्यहाँदेखि चाहिँ अनि त्यो उसमा उहाँको घर चाहिँ यो ज्ञानेश्वरमा थियो। त्यो ज्ञानेश्वरको घरमा गएर मलाई कुन चाहिँ एउटा कोही मान्छे यो त्यस बेलाको प्रधान सेनापतिको सिपाही हो त्यहाँ कोहीले लिएर गएको थियो र अनि उहाँबाट हामी उहाँ गएर त्यो सही गरेका थियौँ। त त्यो अवस्थामा हामीले चाहिँ चिनाजान भएको, तर मेरो चिनाजान चाहिँ हङकङबाट सुरु भएको हो। अनि त्यस्तै चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ कलाकारजी हुनुहुन्छ, हाम्रो हाँस्य कलाकार मैले चाहिँ बेला बेलामा गफ गरिरहन्छु। अनि मैले चाहिँ हामीले सबैले आदर गर्ने हाम्रो चाहिँ के भन्छ त्यो के भन्छ इनलेट्स स्टोर अफ ब्युटी, हाम्रो चाहिँ के भन्छ करिश्मा मानन्धर भन्छन् सबैले। हामीले चाहिँ इनलेट्स स्टोर अफ ब्युटी भएको मान्छे भनेर सबले भन्छन्। मैले पनि त्यो शब्द चाहिँ प्रकट गर्न पाएँ। त्यस्तै मेरा साथीभाइहरू छन् यो कलाकारहरू, दिपा त अब उसको त कुरै भएन, उसको चाहिँ के भन्छ यो त मल्टिपल इन वान होइन। त्यस्तै हाम्रो चाहिँ ऊ छ दिपक गिरी छ, फेरि कता गएको छ दिपक गिरी, हिँडिसक्यो क्या उहाँ बसिरहेको छ, हिरो जिरो सबै ऊ छ होइन है, जिरे तिरे के अरे। अर्को चाहिँ हाम्रो जितु नेपाल छ, कहाँ हो उसको नामै मेरो डायरीमा मुन्द्रे कलाकार भनेर लेखाएको छु मैले होइन। त्यहाँपछि हाम्रो चाहिँ नेसनल ल कलेजको प्रिन्सिपल साहब, मेरो आदरणीय व्यक्तित्व, कानुनविद, शिक्षाविद होइन, उहाँ पनि मल्टिपल इन वान हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ यो डाक्टर राजेन्द्र केसी चाहिँ he runs an academy, त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू पढाउँछ र ऊ चाहिँ एकदमै मेहनत गर्छ। त्यस्तै मेरो धनकुटाको मेरो पुरानो साथी, धनकुटामा म 2013 सालमा गएको, त्यो धनकुटा क्याम्पसको शिलान्यास गर्दाखेरि म त्यहाँ रहेछु, त्यो मलाई थाहा थिएन। म पछि 31 सालमा धनकुटा जाँदाखेरि मलाई त्यो याद भयो, राजा महेन्द्रले त्यो उ गरेको। अनि त्यहाँ चाहिँ मैले केही समय पढाएको पनि छ धनकुटा क्याम्पसमा 33-34 सालतिर। म मेजर थिएँ त्यस बेलामा, पहिला कप्तान भएर गएको धनकुटा त पढाएको पनि छु, मैले क्लास पनि लिएको छु। त्यस्तै सम्पूर्ण यहाँ मेरा चाहिँ कलिग्सहरू हुनुहुन्छ नेपाली सेनाका, सम्पूर्णमा मेरो नमस्कार। कार्की ब्याङ्क्वेट सम्पूर्ण कलाकारहरू तपाईँहरू, अनि मेरा चाहिँ गुरुजीहरू, मेरा मान्यवरहरू, मेरा साथीहरू, मेरा मित्रहरू र खास गरेर भोलिन्टियर्सहरू जसले गर्दाखेरि आज यतिसम्म चाहिँ गर्ने यो अवस्थामा आइपुगेँ, यो सबै तपाईँहरूको चाहिँ then हो। यो अनि यो नेपाल क्यान्सर हस्पिटल, जसले मलाई चाहिँ उहाँहरूले बोर्डबाट पास गरेर चाहिँ त्यहाँ चाहिँ प्याट्रोन भन्ने त्यो हुँदैन अरे उहाँको, मलाई थाहा छैन यो कानुनले के अरे मुख्य सल्लाहकार बस्नु पऱ्यो भनेर। अनि मैले यसमा के के कम्प्लिकेसन हुन्छ, फेरि त्यहाँ के के अब राजनीतिमा पोलिटिक्स घुस्ने हो कि भनेर सबै ए होइन के होइन सम्पूर्ण सामाजिक भन्छ रमाइलो हुन्छ भनेर। अनि मलाई केही यताउता पर्दाखेरि चाहिँ मैले सुदीप नक्सा यस्तो भयो भन्छन्। अनि उहाँको मित्रहरू जुन चाहिँ डाइरेक्टरहरू महेशहरू इत्यादि, उहाँहरूप्रति म चाहिँ एकदम हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि आज पनि सदस्य बन्नुहुने पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण मेरा साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। श्रीमान न्यायमूर्ति प्रधान सेनापतिज्यू, अनि यसमा चाहिँ सहयोग गर्ने, मैले चाहिँ मेरो विदाई कार्यक्रममा भनेको थिएँ, मेरो मोटु भनेर उमा केसीजीलाई पनि नमस्कार गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद।